उहाँको घरमा चाहिँ अब बिहा नगरी नजाने भन्ने कुरा भयो। अनि बहिनीहरूसँग फ्यामिलीसँग सँगै भेटियो।
अस्ट्रेलियामा भेट चाहिँ भयो कि भएन तपाईँहरूको?
भेट भयो नि, किन नहुनु भयो त।
भेट भयो होइन?
हरेक कुराहरू सेयर गर्ला, टाइम स्पेन्ड गर्ला भने त्यस्तो भएन क्या। हजुर
तपाईँको प्रोग्राम उहाँले हेर्न पाउनुभयो कि पाउनु भएन?
आउनु भएन, त्यही ठाउँमा दुईवटा प्रोग्राम चाहिँ थियो, आउनु भएन।
आउनु भएन।
उहाँको मम्मी मात्रै हुनुहुन्छ, बहिनीहरू बिहा गरेर गइसक्नु भएको छ। मम्मीलाई अलिकति छोड्नु मिल्दैन।
विवाह गर्दै हुनुहुन्छ भन्ने खालका प्रसङ्गहरू पनि एकदमै धेरै जोडिएको थियो, इङ्गेजमेन्ट पनि भएको थियो।
विवाह त गर्नु नै पर्छ होइन, अब एक्लै जिन्दगी जाँदैन।
जाँदैन।
तर केही टाइमपछि अब सबै कुराहरू मिलाउनु पर्ने हुन्छ, पारिवारिक कुराहरू हुन्छन्, आफ्नो हरेक कुराहरू हुन्छ नि त।
मायाजालमा पार्न सक्ने ज्वाइँ साहब कस्तो हुनुहुन्छ होला, होइन?
भनेर हेर्न
उहाँले कतिको प्रेम गर्नुहुन्छ होला। बहिनीले साँच्चीकै त्यो संसारमा जहाँ पाइला टेक्छिन् त्यहाँ यति धेरै खुसी हुन्छन् होला।
कति खुसी छु हेर आज, कहिले भेट्न आउँछौ त ए राजा, ए मुटुको टुक्रा खाना खानी गरेर आऊ बरु, खसी ल्याउ के कुखुरा। टाढा हुनुहुन्छ होइन, त्यो भएको कारणले अहिले विवाह 1-2 वर्ष चाहिँ नगर्ने कुरा भएछ। त्यही
प्याजी रङको लिपस्टिक घस्सा है, हल्का गाजल लाएर बस है, स्याउ ल्याइदिउँ कि केरा सानो तिमीलाई म भेट्न आउँदैछु, कसरी छौ डेरा।
$1000 चाहिन्छ, म यति नभई आउँदै आउँदिनँ भन्दिनँ क्या। म पैसै ठुलो होइन, एउटा रिलेसन पनि ठुलो हो नि त। त्यही मान्छे भोलि हामीलाई काम लाग्न पनि सक्छ
कुनै जमानाको एकदमै सफल र एकदमै हिट जोडी आज हामीसँग हुनुहुन्छ कुराकानीको क्रममा। नेत्र भण्डारी हुनुहुन्छ, आफैमा सुप्रसिद्ध लोक तथा दोहोरी गायक, सर्जक, हरेक चिजले पोख्त व्यक्तित्व र लोकप्रिय दोहोरी गायिका हुनुहुन्छ। निकै लामो समयदेखि दोहोरी क्षेत्रमै हुनुहुन्छ चन्दा अर्याल। यहाँ दुवैजनालाई फेरि पनि स्वागत छ।
धन्यवाद, नमस्ते।
फेरि पनि धन्यवाद, नमस्कार।
नमस्ते, धन्यवाद।
नेत्र दाईबाटै जान चाहेँ मैले, कुनै बेलाको तपाईँहरू दुईजना सफल जोडी होइन?
जे होस् माया गरिदिनु भएको थियो, रुचाइदिनु भएको थियो। हामी सँगै रहेर म त चन्दा बहिनीको पहिलो त थिएन क्यारे, त्योभन्दा अगाडि पनि मेरो सङ्गीतमा एउटा गीत गाएको थियो, त्यो रिलिज चाहिँ भएन होइन?
एउटा रिलिज भएन, मैले अडियोमा उसमा चाहिँ राखेको छु, एउटा आयो तिम्रो याद भन्ने हो। त्यो चाहिँ भिडियो गरेको, भिडियो फुटेज हराइदिनु भएछ क्या डिरेक्टरले। अनि त्यसपछि दोहोऱ्याएर भिडियो गर्ने पैसै भएन। त्यो बेला त्यही त दोहोरीमा काम गरेर कति नै हुन्थ्यो र, अब हामीलाई कसैले हेल्प गर्ने थिएन। अनि पछि दोहोऱ्याएर गर्ने पैसै भएन। त्यसपछि के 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 भयो, अहिले चाहिँ टिकटकतिर एकदम राम्रो जाने खालको शब्द छ, म गर्ने तयारीमा छु दाइ। त्यसको फेरि पनि आयो तिम्रो याद भन्ने कति राम्रो पो छ गीत त, एकदम राम्रो छ।
फेरि पनि होइन? कुनै बेलाको तपाईँहरू दुईजना सफल जोडी, तर नेत्र दाई चाहिँ बिचमा साह्रै हराउनु भयो, यो क्षेत्रलाई मायै मार्नु भयो कि भन्ने आभास पनि धेरै दर्शकले गर्नुभयो। खासमा किन दाई यो क्षेत्रबाट अलिकति टाढा हुनुभयो?
पक्कै पनि केही व्यक्तिगत कारणहरू थिए, पारिवारिक कारणहरू थिए, अब त्यो सबै खुलाउन चाहिनँ मैले।
छैन।
मतलब गीत सङ्गीतबाट अलगै रहन्छु, रहनुपर्छ जस्तो मानसिकता पनि नबनेको थिएन मेरो। तर यतिका वर्ष धेरै कुराहरू गुमाएर, धेरै कुराहरूसँग जुधेर भिडेर थोरै बनाएको परिचय, थोरै बनाएको बाटो हिँड्न, अरू नयाँ बाटो बनाएर हिँड्नुभन्दा यही चाहिँ सहज हुन्छ कि जस्तो लागेर म विगत 1-2 वर्ष अगाडिदेखि, 2-3 वर्ष अगाडिदेखि फेरि फर्किएको छु। केही समय चाहिँ ग्याप नै थिएँ। जति बेला स्याउ ल्याइदिउँ केरा सुपर डुपर हिट भइसक्दाखेरि पनि नेत्र भण्डारी कहाँ छ के छ भनेर खोज्न पर्थ्यो। सुनसानै थिएँ म, गुमनामै थिएँ म, त्यो केही कारण थियो। र फेरि पनि गीत सङ्गीतको मायाले, विशेष त नेपाली श्रोता दर्शकहरूको आशीर्वाद, उहाँहरूको मायाले पुनः मलाई तानेर लिएको छ। आशा गरौँ, विश्वास गरौँ, अब चाहिँ त्यसरी गुमनाम हुने समय नआओस् फेरि।
ओके, हामी सुरुवातमा यो सुनौँ, त्यसपछि अझै दर्शकहरूलाई चाहिँ रिमाइन्ड के हुन्छ भने त्यस्तो लोकप्रिय गीत गाउने व्यक्तित्वहरू आज फेरि सँगै देख्न पाइयो भन्ने पनि उहाँहरूलाई हुन्छ। हुन त चन्दादी चाहिँ मिडियाबाट टाढा हुनुहुन्न, तपाईँ अलि टाढा भएको हिसाबले तपाईँबाट सुरु गरौँ, उहाँले पनि एक टुक्का गाउनुहुन्छ, त्यसपछि फेरि टु बी कन्टिन्यू।
यति बेला सम्झिन चाहेँ मैले यो गीतसँग जोडिने एउटा टिम, एकदमै सम्मान गर्न लायक टिम, लोकप्रिय गीतकार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका भूतपूर्व अध्यक्ष रमेश विज दाईको शब्द रहेको थियो।
मेरो नाताले मामा हुनुहुन्छ। हामी अत्यन्तै मित्रवत व्यवहारले अगाडि बढिरहेका छौँ वर्षौँदेखि। ध्रुवराजा धितालको सङ्गीत, आवाज बहिनीको र मेरो, अब शङ्कर विशी दाईको डिरेक्सन,
त्यो हजुरकै, त्यो उहाँकै।
अनि त्यसपछि के गुरुङ बहिनी थिइन्, के गुरुङ बहिनी थिइन्,
हजुर, अनिसा गुरुङ।
अलि नजिक जाउँ दाइ, अलि नजिक।
अनिसा गुरुङ र शङ्कर दाईको बेजोड नृत्य थियो। सबैजनालाई सम्झिँदै सम्मान गर्दै यति बेला एक लाइन प्याजी रङको लिपस्टिक घसै, ठ्याक्कै यो प्याजी रङकै परेछ आज फेरि संयोगले, प्याजी रङको लिपस्टिक घसै हल्का गाजल लाएर बसै स्याउलाइदिउ के हामीले प्रस्तुत गर्न चाह्यौँ। धन्यवाद। प्याजी रङको लिपस्टिक घस है, हल्का गाजल लाएर बस है, स्याउल्याइदिउँ कि केरा सानो तिमीलाई म भेट्न आउँदैछु, कसरी छौ डेरा, लिपस्टिक घस है, हल्का गाजल लाएर बस है, स्याउल्याइदिउँ कि केरा सानो तिमीलाई म भेट्न आउँदैछु, कसरी छौ डेरा, हे सानो तिमीलाई म भेट्न आउँदैछु, कसरी छौ डेरा।
कति खुसी छु हेर आज, कहिले भेट्न आउँछौ त ए राजा, ए मुटुको टुक्रा खाना खानी गरेर आऊ बरु, खसी ल्याउ के कुखुरा, खुसी छु आज, कहिले भेट्न आउँछौ त ए राजा, ए मुटुको टुक्रा, ए खाना खानी गरेर आऊ बरु, खसी ल्याउ के कुखुरा, ओइ खाना खानी गरेर आऊ बरु, खसी ल्याउ के कुखुरा। Thank you.
कस्तो राम्रो। तपाईँहरू दुईजना पुरानो जोडी र भर्खरै मात्रै चन्दा अर्याल दिदी चाहिँ अस्ट्रेलियाको बसाइपछि चाहिँ नेपाल आउनु पनि भएको छ। समग्रमा कस्तो रह्यो त्यहाँको बसाइ चाहिँ?
एकदमै रमाइलो भयो। मेरो अर्को पासपोर्ट बनाउनु पर्ने भएर भिसा एकदमै प्रोग्राम आउन 4 दिन बाँकी हुँदासम्म मेरो भिसा आएको थिएन होइन। हतार हतार आज भिसा आयो, भोलि बिहानै हिँड्नु परेको थियो। अनि कार्यक्रम थोरै मात्रै फिक्स थियो, तर उहाँ गएपछि 9वटा कार्यक्रम गरेँ तिजको, र एउटा छुट्टै मेक्सम खाती भाइसँग लाइभ दोहोरी प्रोग्राम। एकदमै मलाई एकदम हाम्रो चाहिँ सायद उहाँ जस्तो फ्यान कोही छैन होला जस्तो लाग्छ होइन। राम सापकोटा दाई हुनुहुन्छ उहाँको एउटा प्रोग्राम गरेँ, 9वटा प्रोग्राम गरेँ, प्रोग्राम प्रोग्राम भयो अनि फर्किनु परिहाल्यो। एकदम रमाइलो भयो, पहिला जस्तो त्यस्तै रमाइलो भयो। यो पालि अझै बढी रमाइलो।
अझै बढी हामीले सामाजिक सञ्जालमा एकदमै धेरै देखिरहेका थियौँ, ब्याक टु ब्याक प्रोग्रामै प्रोग्राम थियो है।
प्रोग्रामै प्रोग्राम भयो। अब कस्तो हुन्छ भने अब अलिकति अरू कलाकारभन्दा अलिकति सहज भएर पनि होला होइन, तर अरूले नै प्रोग्रामहरू त टन्नै गरिराख्नु भएको छ, तर त्यति छोटो समयमा त्यत्रो प्रोग्राम चाहिँ जे होस् अलिकति मैले आश गरेको थिइनँ, तर पनि राम्रो भयो।
तपाईँको अन्तर्वार्ता लिँदै गर्दा दर्शकहरूले पक्कै पनि एउटा के कमेन्ट गर्नुहुन्छ भने पोहोर वर्ष चाहिँ एउटा सुखद कुरा लिएर तपाईँ आउनुभएको थियो होइन, अब विवाह गर्दै हुनुहुन्छ भन्ने खालका प्रसङ्गहरू पनि एकदमै धेरै जोडिएको थियो, इङ्गेजमेन्ट पनि भएको थियो। अब यो पटक चाहिँ सुखद खबर के छ दिदी?
यो सुखद खबर त्यस्तो केही छैन। अब विवाह त गर्नु नै पर्छ होइन, अब एक्लै जिन्दगी जाँदैन, तर केही टाइमपछि अब सबै कुराहरू मिलाउनु पर्ने हुन्छ, पारिवारिक कुराहरू हुन्छन्, आफ्नो हरेक कुराहरू हुन्छ नि त, त्यतिकै भन्ने बित्तिकै सजिलो हुँदैन।
जाँदैन,
अब फेरि टाढा हुनुहुन्छ होइन, त्यो भएको कारणले अहिले विवाह 1-2 वर्ष चाहिँ नगर्ने कुरा भएछ। त्यही
अझै हामीले एक दुई वर्ष कुर्नुपर्छ होइन?
1-2 वर्ष त
शुभकामना दिन
शुभकामना। ओके, कतिको आतुर हुनुहुन्छ नेत्र दाई तपाईँ?
1-2 वर्षपछि।
अब दाईकै रूपमा हुनुहुन्छ, अब बहिनीको बिहे खान, अब इङ्गेजमेन्टका फोटोहरू हामीले देख्यौँ होइन, अब केही वर्ष अझै लाग्छ भनेर दिदीले भन्दै गर्दाखेरि आतुर कतिको छ?
एकदमै धेरै आतुर छु। यति सुन्दरी मेरी बहिनीलाई त्यो मायाजालमा पार्न सक्ने ज्वाइँ साहब कस्तो हुनुहुन्छ होला होइन, उहाँले कतिको प्रेम गर्नुहुन्छ होला।
भनेर हेर्न।
बहिनीले साँच्चीकै त्यो संसारमा जहाँ पाइला टेक्छिन् त्यहाँ यति धेरै खुसी हुन्छन् होला, त्यो समय कहिले आउँछ होला, त्यो खुसीको समय देख्न पाउने अनि शुभकामना दिन पाउने। आतुर हुँदैन, बहिनीलाई आतुर छैन, किन नहुनु, एकदमै आतुर छ। हाम्रो मात्रै होइन, समस्त नेपाली गीत सङ्गीतले माया गरेको बहिनी, समस्त श्रोता दर्शकले माया गरेको बहिनी, यति लोकप्रिय मान्छेको त्यो शुभ काम शुभ कार्य देख्न जसलाई पनि आतुर हुन्छ। अत्यन्तै आतुर छु। आशा गरौँ, विश्वास गरौँ, एकदमै छिटै आओस् त्यो दिन।
एकदमै छिटै आउनु पनि त पर्यो नि, धेरैले अपेक्षा पनि त गर्नु भएको छ नि होइन?
होइन, यस्तो हुन्छ अब उहाँहरूले अरूले अपेक्षा त गर्नु भएको छ, तर अब हाम्रो कुराहरू पनि हुन्छ नि, अब हामीले कसरी गर्ने प्लानिङहरू हुन्छ, त्यही हो।
प्लान अझै प्लानिङमै हुनुहुन्छ होइन?
आउँछ, प्लानिङमै छौँ, हतार नगरौँ।
ओके, उहाँ नेपाल आउने त्यस्तो केही तर्खर भएको छ कि छैन बिचमा चाहिँ?
छैन त्यस्तो, उहाँको मम्मी मात्रै हुनुहुन्छ, बहिनीहरू बिहा गरेर गइसक्नु भएको छ। मम्मीलाई अलिकति छोड्नु मिल्दैन कि सँगै लिएर आउनुपर्छ, त्यही भएर मम्मीको कारणले पनि उहाँ चाहिँ आउन खासै पाउनुहुन्न क्या, त्यही भएर।
ओके, एउटा क्युरियोसिटी लागेको कुरा, अस्ट्रेलियामा भेट चाहिँ भयो कि भएन तपाईँहरूको?
भेट भयो नि, किन नहुनु भयो।
भेट भयो होइन?
तर जस्तो मैले चाहिँ अब 3टा मात्रै सो यहाँबाट फिक्स गरेर गएको थिएँ, अनि अब धेरै टाइम चाहिँ उहाँलाई दिन्छु भन्ने थियो नि त, अनि उहाँ गएपछि धेरै प्रोग्राम भयो, राम्रोसँग अझै मजाले भेट्नै पाइएन। फ्यामिलीहरूसँगै उहाँको बहिनीहरूको घरमा गइयो, उहाँको घरमा चाहिँ अब बिहा नगरी नजाने भन्ने कुरा भयो, अनि बहिनीहरूसँग फ्यामिलीसँग सँगै भेटियो, त्यसरी भेट्नु पाइएन। एकदम ऊ भयो। टिकट मैले अलिक पछिको लिनुपर्ने छ, फेरि मेरो यता बुवा बिरामी हुनुहुन्छ क्या, त्यो कारणले आउनु पऱ्यो। राम्रोसँग अलिक खुलेर अब जस्तै हरेक कुराहरू सेयर गर्ला, टाइम स्पेन्ड गर्ला भने त्यस्तो भएन क्या। हजुर।
तपाईँको प्रोग्राम उहाँले हेर्न पाउनुभयो कि पाउनु भएन?
आउनु भएन, त्यही ठाउँमा दुईवटा प्रोग्राम चाहिँ थियो, आउनु भएन।
आउनु भएन।
ऊ के अरे मन लाग्दैन अरे, लाज लाग्छ अरे, खासै बुझ्नु पनि हुन्न, त्यो भएर नि आउनु।
ए, नेपालीमा अलिकति समस्या छ, त्यो भएको भएर पनि।
नेपाली त त्यस्तो समस्या नि छैन, थोरै मात्रै हो, राम्रै बोल्नुहुन्छ। तर के अरे बहिनीहरू आउनु भएको थियो, सानो सानो भान्जा भान्जी हेरेर बस्नुभएको।
तर पनि आफ्नो हुनेवाला श्रीमतीलाई हजारौँले घेर्दै गर्दाखेरि यति धेरै माया र सम्मान हुन्छ होइन विदेशमा, साँच्चै नेपाली भएको आवाज त्यति बेला चाहिँ एकदमै त्यो खालको प्राउड फिल चाहिँ हुन्छ जब विदेश जानुहुन्छ तपाईँहरू। हामीले त अब सोसियल मिडियामै देख्ने हो, अझ प्रत्यक्ष रूपमा माया पाउँदा तपाईँहरूले, तर पनि आफ्नो हुनेवाला श्रीमतीको प्रोग्राम हुँदै गर्दाखेरि हेर्न नआउँदा चित्त दुखाइ चाहिँ हुन्छ कि हुँदैन?
चित्त दुखायो मलाई अलिक अड लाग्छ, मैले पनि नआउनु नि भनेको, किनभने मलाई घरतिर जाँदा पनि महोत्सवतिर जाँदा पनि कान्छो दाइलाई जेठो दाइलाई नआउनु भन्छु क्या, म अलिकति खुल्न सक्दिनँ क्या, अलिकति आफूले रेस्पेक्ट गर्ने मान्छेसँग अब ए स्टेज त पुरा के के भनिन्छ, केटाहरूलाई जिस्काएर नि गाइन्छ, के गरिन्छ होइन, अनि खुलेर गाउन सक्दिनँ। अनि त्यही भएर म त्यो हाम्रो दाइको घर छेउतिर महोत्सवमा गयो भने नआउनु है दाइ तपाईँ भन्छु, अनि उहाँलाई नि मैले नि नआउनु नि भने, उनी मैले नआउनु भने नजाने रे भन्नुभएको थियो।
ओके, अबको तयारी चाहिँ के छ नेत्र दाईको? अब जस्तो त्यति बेलाको एकदमै लोकप्रिय चर्चित व्यक्तित्व तपाईँ, भजनमा पनि त्यस्तै अब्बल होइन, धेरै वर्षसम्म भजन गाउनुभयो। भजन गाउने व्यक्ति साँच्चै नै पोख्त हुन्छन्। भजन भनेको सजिलो छैन, कानलाई सुन्दा आनन्दित हुन्छ, तर गाउँदा यति धेरै गाह्रो छ, त्यो तपाईँलाई मात्रै थाहा छ। त्यो भएको भएर अबका दिनमा चाहिँ दर्शक माझ आउने तयारी कस्तो छ तपाईँको?
यस्तो छ खास, म निकै वर्ष ग्याप भएँ, त्यसपछि जब फर्किएको छु फेरि गीत सङ्गीतमा, अब चाहिँ निरन्तर कामहरू गरिरहेको छु। अब दसैँपछि थुप्रै कामहरू तयारी छन्, दसैँपछि त्यसलाई रिलिज गर्ने प्रक्रियामा छु। धेरै लामो समयसम्म गीत सङ्गीतको दौडानलाई बिट मार्न नसकेर पुनश्च फर्किएको त्यो फेरि केही सार्थक रहोस् त्यो यात्रा भन्ने तरिकाले मेहनत आफ्नो ठाउँबाट गरिरहेको छु, लागिरहेको छु। कामहरू सबै तयारी भइरहेका छन्। दसैँ पछाडि थुप्रै कामहरू आउने तयारीमा छन्, त्यही गीत सङ्गीतमै त्यसरी नै गरिरहेको छु।
तपाईँहरू दुईजनाको सहकार्य चाहिँ हुन्छ कि हुँदैन अब?
मैले यहीँ भने हाम्रो दुईवटा तिजको गीत अनि एउटा त्यो गीत चलिसक्यो होइन, राम्रो भयो। तिजको पनि एकदमै रुचाउनु भएको 71 सालमा। अहिले भजनको कुरा गर्नुभयो, मलाई एकदमै भजनको गाउन रहर छ, अलिकति धार्मिक पनि छु। अब दाइसँग सल्लाह गर्नु पर्ला भजन एउटा निकाल्ने कि भन्ने छ क्या। मलाई एकदमै रहर छ क्या एउटा भजन गर्नुको लागि। अस्ति पशुपतिमा कोटीहोममा बोलाउनु भएको थियो, भजनै आफ्नो एल्बमको भजनै छैन, अरूको के गाउने भनेर गइएन क्या। त्यही भएर भजन गाउने एउटा भजनको एउटा एल्बम ल्याउने रहर छ मलाई।
ओके, हामीले के पनि सुन्यौँ भने अस्ट्रेलियाको बसाइबाट चन्दा दिदी नेपाल फर्किँदै गर्दाखेरि चाहिँ अब पैसा अथवा त्यहाँको माया चाहिँ एकदमै धेरै रह्यो पहिलाको भन्दा पनि भन्ने कुरा चाहिँ रहेको थियो होइन।
हजुर।
माया कतिको पाइयो दाइ यदि समग्रमा त्यहाँको व्यक्तित्वको?
होइन, यस्तो हुन्छ, पैसा भन्ने कुरा अब कार्यक्रम गरेपछि पाइहालिन्छ, सित्तैमा हिँडिन्न होइन।
पाइहालिन्छ।
अब एक दुईवटा प्रोग्रामको त लिन नि बाँकी छ होइन।
ए अझै ओहो,
अब त्यो अब के कुरा नगरौँ त्यो चाहिँ, अब जे होस् प्रोग्राम अब त्यो यस्तो पैसा लगाएको देखेर होला, त्यो चाहिँ म्याग्दी जलजला परिवारको प्रोग्राममा गएको थिएँ। स्पेसल प्रोग्राम यति रमाइलो भयो, यति माया गर्ने, अनि त्यसपछि मान्छे पनि त्यस्तै राम्रो, पञ्चे बाजामा त्यस्तै नाच्ने, एकदमै राम्रो भयो। अब कार्यक्रम जे होस्, कार्यक्रम गरे अनुसारको चाहिँ सबैले एकदमै खुसी पारिदिनु भयो, त्यही नै ठुलो कुरा हो।
भनेपछि योभन्दा पहिलाका वर्षहरूमा भन्दा राम्रो माया पायो। यो अर्थमा बुझौँ कि चन्दा अर्याल दिदी वर्षमा एकपटक मुस्किलले विदेश जानुहुन्छ, त्यही पनि अस्ट्रेलिया जानुहुन्छ। वर्षभरिको जति पनि माया पाउनुपर्ने हो एकैपटक एउटै देशबाट एकैपटक बोकेर आउने।
सबै बोकेर आउनु।
त्यस्तो त होइन, अब किनभने माया जे होस् अब मन पराउनुहुन्छ। गयो स्टेजमा गइसकेपछि अब तिजका गीतहरू पनि केही राम्रै छन्, राम्रो प्रोग्राम जमाइदिन्छु, त्यो कारणले पनि फेरि सबैसँग मिलिदिन्छु, सहज छु। अब यो वर्ष चाहिँ अर्कै देश जाने मन थियो, मेरो कुवेतको प्रोग्राम र कतारको दुईवटा कन्ट्रीको प्रोग्राम आएको थियो। फेरि मैले यता नेपाली पाठशालाको प्रोग्राम बोलिसकेको थिएँ क्या अस्ट्रेलियामा, अनि त्यो भएको कारणले चाहिँ अब सरी भन्थेँ यतातिर होइन। अब त्यही हो, के अरे अब म चाहिँ त्यस्तो धोका दिनु मन लाग्दैन, आफूले पहिला जहाँ बोलेको छ त्यही नै जाने हो। त्यही हो, राम्रो माया गर्नुहुन्छ जे होस्। अब गएको ठाउँमा चाहिँ अब अन्य कन्ट्रीहरू पनि पहिला पहिला गइ पनि रह्यो, तर पोहोर र यसपालि चाहिँ अस्ट्रेलिया रेगुलर भयो। अनि त्यो भएको कारणले गर्दा पनि जे होस् माया गर्नुहुन्छ, एकचोटि गएको ठाउँमा दोहोऱ्याएर चाहिँ बोलाउनुहुन्छ।
एक किसिमको सम्बन्ध पनि त गाँसियो नि त अस्ट्रेलियासँग होइन।
सम्बन्ध पनि गाँस्यो, अनि सबैसँग मिल्ने, त्यो मान्छे कलाकार भएर अलिकति घमण्ड हुनु हुँदैन नि त, अनि ममा त्यो छैन, सबैसँग मिलिदिन्छु, माया गर्छु, कति कुराहरू कम्प्रोमाइज पनि गर्छु। किनभने कसैले चाहिँ जस्तै मलाई $1000 चाहिन्छ, म यति नभई आउँदै आउँदिनँ भन्दिनँ क्या म। पैसै ठुलो होइन, एउटा रिलेसन पनि ठुलो हो नि त। त्यही मान्छे भोलि हामीलाई काम लाग्न पनि सक्छ होइन। अब व्यक्तिसँग पैसा होला, संस्थामा पैसा नहोला, त्यो भएर म चाहिँ अब 200-400मा ए ओके नि गरिदिन्छु। मलाई चाहिँ $2000 चाहिन्छ, त्यो बाहेक आउँदिनँ भन्दिनँ म, 500 दिए पनि गइदिन्छु। किनभने एउटा रिलेसन हो क्या, एउटा दाजुभाइ जस्तो दिदीबहिनी बढी। अब तिजको कार्यक्रम भनेपछि लेडिजहरूले गर्नुभएको हुन्छ, एउटा सपोर्ट पनि हो, एउटा भेटघाट रमाइलो हो होइन। भोलि उहाँहरू हामीलाई काम लाग्न सक्छ होइन, उहाँहरू त्यही भएर म चाहिँ सबै एकदम सहज छु, त्यो भएको कारणले प्रोग्राम पाउँछु।
ओके, र देश विदेशको अनुभव छ है दाइसँग पनि?
त्यही हो।
धेरै थोरै छ।
मसँग थोरै छ, थोरै छ। अब कामै नगरेपछि, गीत सङ्गीतबाटै अलग रहेपछि अब त्यो सम्बन्ध त्यो रहँदैन थियो पक्कै पनि। र पछिल्लो समयमा मेहनत गरिरहेको छु, काम गरिरहेको छु निरन्तर। त्यसले गर्दाखेरि आशा गरौँ बिस्तारै अब त्यो वातावरण पनि निर्माण होला।
अब फेरि पनि हामी तपाईँलाई, तपाईँ जस्तो अग्रज व्यक्तित्व फेरि पनि स्टेजमा फर्केको हेर्ने रहर छ, त्यो भएको भएर गीत सङ्गीतबाट टाढा चाहिँ हुनु हुँदैन होइन।
Thank you, thank you.
ओके,
मैले यो माया, यो साथ पाइरहेको छु, त्यसले थप ऊर्जा प्रदान भइरहेको छ मलाई। पक्कै पनि म टाढा रहँदिनँ अब चाहिँ।
हुन्छ, पक्कै पनि रात धेरै भइसकेको छ। तपाईँहरू दुईजनाको जुन साङ्गीतिक जोडी रहेको थियो, यो जोडी को नयाँ काम फेरि पनि बजारमा आओस् हामी कल्पना गर्न मतलब त्यो एउटा सम्झना छ त्यो पुरानो दिनको होइन, स्याउला देवीको केरा लगायतका धेरैवटा गीतहरू धेरैवटा स्टेजमा तपाईँहरूले पर्फर्मेन्स गर्नुभएको, दोहोरी साँझदेखि लिएर हरेक किसिमको त्यो सम्झना छ। त्यो भएको भएर चाहिँ फेरि पनि नयाँ सहकार्य आओस् त्यही कामना गर्न चाहन्छौँ भन्दै अन्तिममा तपाईँहरू दुवैजनालाई धेरै दर्शकले माया गर्नुहुन्छ, के भन्नुहुन्छ अन्तिममा?
गण्डकी दोहोरी साँझको यो जोडौँ कि नजोडौँ?
जोडौँ, मजाले जोडौँ।
जोडौँ।
अलि आउने टाढा टाढा गइसक्नु क्या।
गण्डकी दोहोरी साँझको फेरि रिओपनिङको आज तेस्रो दिनमा अत्यन्तै लोकप्रिय गायिका बहिनी चन्दा अर्यालसँग यसरी सँगै स्टेज बाँड्ने अवसर मिल्यो। गण्डकी दोहोरी साँझ परिवारले सम्झिनुभयो, हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु दिदी भिनाजुलाई विशेष त। र यति बेला जो जसले हामीलाई हेर्दै हुनुहुन्छ, नजिकै गरेको नेपालीहरूको महान पर्वको रूपमा मनाइने गरिने विजयादशमीको शुभकामना र सबैजनालाई नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। राम्रो नराम्रो छुट्याएर सुन्ने हेर्ने जिम्मा तपाईँहरूको होइन। काम गर्ने क्रममा सबैका कामहरू एकै प्रकारका हुन्छन् भन्ने छैन, तर कस्तो चिजलाई आफूले मनन गर्ने, कस्तो चिजलाई आफूले लिने भन्ने कुराहरू हजुरले छुट्याउन सक्नुहुन्छ। छुट्याएर माया गरिदिनुहोस्, हाम्रा गीत सङ्गीतलाई माया गरिदिनुहोस्। पहिले जसरी हाम्रो जोडीलाई मन पारिदिनु भएको थियो, यानि कि हाम्रो सृजना मन पारिदिनु भएको थियो। भविष्यमा कहीँ कतै फेरि जोडिएर हाम्रो सहकार्य रहने त्यस्तो सम्भावना भयो भने फेरि पनि माया गरिदिनुहोस् भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ है।
धन्यवाद।
हस्, अन्तिममा दिदी।
त्यही हो, मैले अब दाइले सबै कुरा भनिसक्नुभयो। अब जहाँबाट चन्दा अर्याल हो भन्ने चिने गण्डकी दोहोरी साँझलाई मैले हरेक इन्टरभ्यूमा गण्डकी दोहोरी साँझको नाम लिन्छु। एउटा कलाकार हाम्रो एउटा स्कुल हो क्या दोहोरी साँझ चाहिँ, त्यही भन्न चाहन्छु। अब यहाँबाट सिक्दै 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 अहिले यत्तिको भएको छु यही ठाउँबाट। यो ठाउँलाई म कहिले भुल्ने छैन, त्यही नै हो। अब अहिले अब एकचोटि त्यस्तो भएर अब राम्रो गरिराख्नु भएको छ होइन, अब राम्रो होस्, त्यही हो। र अब आउँदै गरेको विजयादशमीको पनि सबै हाम्रो देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै धेरै धेरै शुभकामना। अब नेपाल आउनु भएको छ भने चाहिँ एकचोटि गण्डकी दोहोरी साँझ छिर्नु होला, त्यही नै हो।
हस् त, धेरै धेरै धन्यवाद यहाँलाई दुवैजना।
हस् हस्, धन्यवाद हजुरहरूलाई
तपाईँहरूलाई धेरै धन्यवाद। हामी जाने नजाने केही बोल्ने शब्द राख्ने यो समय दिनुभयो, यसको लागि तपाईँहरू सबैजनालाई अत्यन्तै हृदयकी धन्यवाद।
हस्, सम्पूर्ण मिडियालाई thank you so much.
Thank you.